हेलो गाइज, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर। यो भिडियोमा तपाईहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा देखाइरहेको यो क्वेसन हामी सल्भ गर्नेछौँ है त। अब तपाईहरुलाई थाहा छ यहाँनिर राइटपट्टि केही नेसेसरी फर्मुलाहरू लेखेको छु जुन चाहिँ यो हिसाब सल्भ गर्नलाई काम लाग्नेछ है। अनि अब यो हिसाबमा हेर्नुभयो भने तपाईहरुले यसमा लेफ्ट ह्यान्ड साइडपट्टिको टर्महरू अलिक धेरै छ। सो हामी यो हिसाबलाई चाहिँ एलएचएस तिरबाट सल्भ गर्छौँ है त। अब एलएचएस तिरबाट सल्भ गर्नलाई सुरुमा मैले एलएचएस चाहिँ के हो त्यो लेखिहालेँ है त। सो एलएचएस के हो भन्नुहोस् त गाइजहरू तपाईँहरू, 1 plus sine 2 theta minus cos 2 theta by 1 plus sine 2 theta plus cos 2 theta हो, यो हाम्रो एलएचएस। ओके, सो जहाँ जहाँ 1 छ, साइन कसको कुरा आउँदाखेरि जहाँ जहाँ 1 छ त्यहाँनिर हामी केले रिप्लेस गर्छौँ भनेर हामीले पहिलाको धेरै भिडियोहरूमा यो कुरा सिकिसक्यौँ है त। मेरो च्यानलमा ट्रिग्नोमेट्रीको पुरै प्लेलिस्ट छ है, क्लास 10 एसईलाई फोकस गरेर बनाएको। त्यो सबै प्लेलिस्टको सबै भिडियो हेर्नुभयो भने तपाईँहरूलाई ट्रिग्नोमेट्री मजाले आउँछ। सो यहाँ हेर्नुहोस्, जहाँ जहाँ 1 छ त्यहाँ त्यहाँ के गर्ने भनेको छु मैले है, sine square theta plus cos square theta substitute गर्नुपर्छ भनेर भनेको छु है। लाइक म्याक्सिमम् केसेसमा चाहिँ यस्तो सब्सटिट्युट नै गर्नुपर्छ, 1 को साटो sine square theta plus cos square theta, कतिखेर जब यो क्वेसनमा साइन र कसहरू हुन्छ है त। बुझ्नुभयो नि तपाईँहरूले कुरा। ओके, सो यहाँ 1 छ भने यहाँ 1 छ भने यसको साटो के लेख्नु पर्यो, sine square theta plus cos square theta. So यसको अगाडि लेखिदिएँ मैले sine square theta plus cos square theta है। यो 1 को साटो मैले लेखेको, यो 1 को साटो। अब यहाँनिर प्लस, यो जुन प्लस छ यो प्लसलाई यस पछाडिको जुन प्लस छ यो प्लसलाई म के गर्छु यहाँ लेखेँ। अनि साइन 2 थीटाको फर्मुला भन्नुहोस् त गाइस, यहाँ हेर्नु साइन 2 थीटाको फर्मुला के हो, साइन 2 थीटाको फर्मुला के हो, 2 sine theta cos theta. So यहाँ मैले लेखेँ 2 sine theta dot cos theta. Okay, अब यो माइनस जुन छ फेरि यहाँ लेखिहालेँ। अब माइनस भएको कारणले यो कस 2 थीटाको फर्मुला जब हाल्छु तब यहाँ ब्राकेटमा हाल्नुपर्छ मलाई, किनभने माइनसले गर्दाखेरि साइन चेन्ज हुन्छ। सो यसलाई ब्राकेटमा लेख्नु पर्यो है त। सो यो cos square theta minus sine square theta है। फर्मुला हाल्दै जाने गाइज, फर्मुला चाहिँ थाहा हुनु पर्यो, त्यही भएर यहाँ यसरी फर्मुला लेखिदिएको छु, त्यो फर्मुला याद गर्ने है। अब यहाँ फेरि यहाँ 1 छ, मुनि डिनोमिनेटरमा 1 छ, यसलाई फेरि के गर्नु पर्यो, 1 को साटो के लेख्ने अरे, sine square theta plus cos square theta, किनभने sine square theta plus cos square theta equal to 1 हुन्छ, त्यही भएर 1 को साटो चाहिँ हामी त्यो लेख्न पाउँछौँ। अब प्लस साइन 2 थीटाको भनिहाल्नुहोस्, 2 sine theta dot cos theta, फेरि यो प्लस यहाँ लेख्नु पऱ्यो नि त, यो प्लस, यहाँ प्लस छ त ब्राकेट नहाल्दा पनि हुन्छ, सिधै यसको फर्मुला लेखिदिउँ, cos square theta minus sine square theta है। अब यहाँ हेर्नुहोस् त मुनि यो प्लस साइन स्क्वायर थीटा र यो माइनस साइन स्क्वायर थीटा के हुन्छ, कट्छ है त, डिनोमिनेटरमा यो दुईटा कट हो। अब यसलाई फेरि सिम्प्लिफाई गरेर लेख्दाखेरि यो कस स्क्वायर थीटा र यो कस स्क्वायर थीटा जोडियो भने के हुन्छ, डिनोमिनेटरमा 2 कस स्क्वायर थीटा, यहाँ के हुन्छ 2 cos square theta plus यो जुन छ plus 2 sine theta cos theta जुन छ त्यो लेखिहालेँ मैले डिनोमिनेटरमा है पहिला, 2 sine theta dot cos theta. अब अझै माथिपट्टिको त यो लेख्नै पर्यो, यो माथिपट्टिको यहाँ लेख्नु पर्यो के के छ। ओके, सो यहाँ हेर्नुहोस्, sine square theta plus cos square theta plus 2 sine theta dot cos theta minus cos square theta. यो माइनसले यो कस स्क्वायर थीटालाई इन्टु गर्दाखेरि माइनस कस स्क्वायर थीटा भयो। अब यो माइनसले यो माइनस साइन स्क्वायर थीटालाई इन्टु गर्दा के हुन्छ, प्लस साइन स्क्वायर थीटा है त। अब हेर्नुहोस् त तपाईँहरू यसमा के कटिरहेछ, यहाँ माथिपट्टि यो प्लस सरी यो माइनस कस स्क्वायर थीटा र यो प्लस कस स्क्वायर थीटा के भइरहेछ, कटिरहेछ, यिनीहरूलाई काटिदिएँ। अनि अब यहाँ हेर्नुहोस् यो साइन स्क्वायर थीटा अनि यतापट्टिको यो sine square theta, sine square theta plus sine square theta जोड्दाखेरि के हुन्छ, 2 साइन स्क्वायर थीटा। सो माथिपट्टि म के लेख्छु, 2 साइन स्क्वायर थीटा प्लस अब यो जुन छ यहाँनिर plus 2 sine theta cos theta यहाँ लेखिहालेँ है त।
plus 2 sine theta dot cos theta. Okay, अब मुनिपट्टि हेर्नुहोस् त, मुनिको पनि जस्तो त्यस्तै लेखिदिएँ, 2 cos square theta plus 2 sine theta dot cos theta है। अब तपाईँहरू यसरी काट्न पाउनुहुन्न है गाइस, यसरी अब यहाँ हेर्ने माथि मुनि सेम सेम छ भने यसरी काट्न चाहिँ पाउनुहुन्न। You cannot, okay, cancel it out like this. Okay guys, तपाईँहरू यसरी काट्न पाउनुहुन्न किनभने यहाँ बिचमा प्लस छ, इन्टु हुँदाखेरि काट्न पाउनुहुन्थ्यो, प्लस छ यहाँनिर बिचमा माथि मुनि, सो काट्न पाउनु हुँदैन है। यहाँ इन्टु र यहाँ प्लस भयो भने पनि काट्न पाउनुहुन्न, दुइटै ठाउँमा इन्टु हुनु पर्यो काट्नलाई। सो स्टुडेन्ट्सहरूले चाहिँ यहाँ मिस्टेक गर्छन् है। अब हेर्ने है त, यहाँ के गर्ने भन्दाखेरि यहाँ हेर्नुहोस् त तपाईँहरू, यहाँ two sine theta two sine theta एउटा कमन आउँछ यहाँबाट है। यहाँबाट के कमन आउँदैछ, 2 cos theta 2 cos theta common आउँदैछ है डिनोमिनेटरमा। माथि टू साइन थिटा कमन आउँदैछ, मुनि टू कस थिटा कमन आउँदैछ। सो माथिपट्टिको, यो माथिपट्टिको हेर्नुहोस् त, यो माथिपट्टिकोलाई म सल्भ गर्छु। सुरुमा कमन लिन्छु, माथिपट्टि टू साइन थिटा कमन लियो भने यहाँ बच्यो के, sine theta plus 2 sine थिटामा एउटा साइन थिटा कमन लिइहालेँ, बाहिर टू साइन थिटा आयो, एउटा साइन थिटा भित्र बस्यो, किनभने 2 sine theta into sine theta के हुन्छ, 2 sine theta into sine theta के हुन्छ, टू साइन स्क्वायर थिटा हुन्छ नि त। ए बुझ्नुभयो नि कुरा। अब यहाँ साइन थिटा बच्यो, यतापट्टि के बच्यो, टू साइन थिटा त यता कमन लिइसक्यो एउटा बाहिर, सो बच्यो के भित्र, कस थिटा बच्यो, कस थिटा। सिमिलरली है, सिमिलरली यहाँ डिनोमिनेटरमा टू कस थिटा कमन आउँदैछ, के आउँदैछ यहाँबाट टू कस थिटा, यहाँबाट टू कस थिटा कमन आउँदैछ है। सो त्यो कमन लिँदाखेरि के हुन्छ त, यहाँ बच्छ कस थिटा प्लस यता बच्छ साइन थिटा। अब हेर्नुभयो भने तपाईँहरूले ध्यान दिएर यो cos theta plus sine theta र sine theta plus cos theta एउटै कुरा हो कि होइन गाइज, एउटै कुरा हो नि त, हो कि होइन? सो यो पुरै टर्म र यो पुरै टर्म के भयो त, क्यान्सल आउट भयो। ओके, अब यहाँनिर यो टू र यो टू पनि कट्यो, अब माथि बच्यो के साइन थिटा, मुनि बच्यो के cos theta. So sine theta by cos theta भने के हो गाइज, ट्यान थिटा हो। यो भयो हाम्रो आरएचएस प्रुभ है त। तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लागिरहेछ, तपाईँहरूले सबै भिडियो हेर्नु भइरहेछ कि छैन है? तपाईँहरूलाई केही क्वेसन छ, कोही सजेसन छ भने मुनि कमेन्टमा लेख्न सक्नुहुन्छ। सबै भिडियोहरूलाई हेरिदिएर एकचोटि लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूमा पनि सबै भिडियोहरू सेयर गरिदिनु होला है त। यति भन्दैमा म यो भिडियोलाई यहीँ सकाउँछु। Okay guys, so thank you very much.